त भन्नु पर्यो सभापति, मलाई पनि रतन्दो लागेको थियो, सचिवले पनि भन्नु पर्यो रतन्दो लागेको थियो, मैले त आँखाले देख्दै देखिनँ, भन्नु पर्यो। सानो त्रुटि होइन, यो भुलचुकमा भएको होइन, यो जे भएको छ नियतवश भएको छ। कति खन्चुवा प्रवृत्ति हो, कति लोभ हो, कति आकर्षण हो। अपराध हुने, अपराधी नहुने,
अपराध हुने अपराधी नहुने नदेखिने भइरहेको छ, यहीँ भइरहेछ त।
यस्तो कहीँ हुन्छ? यो त सरासर नाटक मञ्चनमा पनि पात्र हुन्छन् क्या। कहीँ ब्युरोक्रेसीले राजनीतिमाथि हाबी हामी हुनुपर्छ भन्ने मान्यता राखेर अनि राजनीतिज्ञहरूले बुझ्दैनन्, त्यसकारण हामीले जे सही गरायौँ त्यही नै ठिक हुन्छ, पारित त भइहाल्छ नि भनेर अनि त्यहाँ घुसाएर गरिएको षड्यन्त्र हो भन्ने मलाई लाग्छ। प्रतिनिधि सभा के रतौली खेल्ने थलो मात्र हो कि मूल रूपमा कानुन बनाउने थलो हो? अहिलेका मान्य सदस्यहरूको भूमिका कमजोर भयो, ध्यान पुगेन साधारण कुरामा, रनाको गर्ने कुरामा, सत्ता प्राप्तिको निम्ति लड्ने कुरामा, विरोधको निम्ति विरोध मात्र गर्ने कुरामा श्रेष्ठता कायम गर्ने। सभापति र सचिवलाई एउटै कोठामा राखेर उहाँहरूलाई केरकार गर्ने हो र उहाँहरूमाथि दण्डित हुने स्थिति उत्पन्न गर्ने हो भने एकले अर्काको पोल खोल्न थालिहाल्छन्। न सभापतिले स्वीकार गर्ने न सचिवले स्वीकार गर्ने हो भने त्यो प्रतिवेदन बेवारिसे हो कि निर्णय हो राज्य व्यवस्था समितिको? दुवैजनाले स्वीकार गरिराख्नु भएको छैन, जिम्मेवारी कसैले लिइराख्नु भएको छैन। त्यसैले गर्दाखेरि
मानौ त्यो बाहेक भन्ने शब्द चाहिँ आफै उडेर आएर पानोभित्र छिर्यो कि जस्तो छ कुरा सुन्दा।
मैले अघि नै भने नि, कोरोना भाइरस छिरेको हो। कोरोना भाइरसको जिम्मेवारी त कसैले लिएको थिएन।
त्यो बाहेक भन्ने शब्द त्यही कोरोना भाइरस जस्तो भयो के छ तर देखिँदैन।
देश किन नबनेको हो भन्ने यतातिर पनि सोच्नुपर्ने स्थिति छ।
पूर्व मन्त्री नेकपा एमालेका स्थायी कमिटी सदस्य लालबाबु पण्डित हामीसँग हुनुहुन्छ। स्वागत छ मान्यज्यू।
धन्यवाद।
विभिन्न सन्दर्भहरू छन्। प्रमुख चाहिँ अब पहिला हजुर सामान्य प्रशासन मन्त्री पनि भएको भएर अहिले एउटा विषय चर्चामा छ, यो कुलिङ पिरियडको विषय। यो कसरी हाम्रो ब्युरोक्रेसी र राजनीतिक वृत्तको एउटा निर्लज्ज नमुनाको रूपमा यो प्रकरण आएको छ, हजुरले हेरिरहनु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत पास भएर गएको र संसदबाट त्यो कुरा पास भयो। यो एउटा हेलचेक्राइ हो कि अथवा नियत हो कि बदनियत हो कि के हो? जसरी एउटा बाहेक भन्ने शब्द राखेर उल्टो र पाल्टो गरियो नि, कसरी हेर्नु भएको छ हजुरले? यो कसको दोष हो, के भएको हो खास यसमा?
सङ्घीय निजामती सेवा ऐनका धेरै प्रावधानहरू पहिले नै म आफै मन्त्री भएको बेलामा 75-76मै लामो समय छलफल गरेर निष्कर्षमा पुगेका थियौँ।
हजुर।
पछि त्यो पारित राज्य व्यवस्था समितिबाट पारित जुन विधेयक थियो त्यसलाई सरकारले विथड्र गर्यो र विथड्र गरिसकेपछि नयाँ विधेयक लिएर आयो र नयाँ विधेयक ल्याइसकेपछि त्यसका धेरै अंशहरू त्यही नै छन्। र अहिले जुन कुलिङ पिरियडको बारेमा जुन विवाद उत्पन्न भएको छ, जनताको चाहना भावना अनुरूपै चाहिँ कुलिङ पिरियड जुन 2 वर्षको छ त्यो सर्वसम्मतले राखिएको हो। यसबारेमा छलफलहरू भए र प्रशासनिक उच्च तहका नेतृत्वदायीमा रहेकाहरू दैलो दैलो चहारेर अनि यो प्रावधान राख्नु हुँदैन भन्ने लागे। तर राजनीतिक रूपमा राज्य व्यवस्था समितिले त्यसलाई पारित गर्यो।
पारित गरिसकेपछि प्रतिनिधि सभामा पठाउने बेलामा जुन ड्राफ्ट गयो त्यसमा बाहेक भन्ने शब्द थपियो, त्यसले अर्थको अनर्थ ठ्याक्कै ठ्याक्कै उल्टो बनाउने काम भएको छ र यो कुनै चलखेल नभइकन भएको छ भने लाग्दैन।
उल्टो
र जुन तरिकाले चाहिँ प्रतिनिधि सभामा पेश गरियो र पारित भएको छ, यसमा भन्नुपर्दाखेरि मलाई आफै पनि लाज लाग्छ कि सभापतिले कसरी सही गरे। र प्रतिनिधि सभामा पारित गर्नको निम्ति जुन प्रतिवेदन जान्छ त्यो पहिले नै सांसदहरूको पिजन होलमा राखिने गरिन्छ। अहिलेको प्रतिनिधि सभाका सदस्यहरू तिनीहरूले त्यो पिजन होलमा राखिएको कुरालाई किन हेरेनन्? अर्कोतर्फ राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिले सही गर्ने बेलामा विवादित विषय कहीँ केरमेट त भएको छैन, केही भएको छ कि भनेर सही पाना पानामा गर्नुपर्ने भएकोले गर्दाखेरि हेर्नु पर्थ्यो। अर्कोतर्फ भन्छु कि प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्ने बेलामा मुख्य मुख्य अंशहरू त्यतिखेर चाहिँ पढेरै चाहिँ प्रतिनिधि सभामा सुनाएर अनि प्रस्ताव चाहिँ पासको निम्ति राखिने स्थिति हुन्छ। त्यसले गर्दाखेरि पढ्ने बेलामा पनि किन चाहिँ ध्यान पुगेन सभापतिको? अर्कोतर्फ म भन्न चाहन्छु कि राष्ट्रिय सभामा नपठाउँदै प्रतिनिधि सभाबाट कुनै यदि चाहिँ गडबडी भएको छ भने, यदि सफा नियत हो भने फेरि प्रतिनिधि सभामा दोहोऱ्याएरै राखेर करेक्सन गरेर आफ्नो तर्फबाट पठाउनु पर्थ्यो भन्ने मलाई लागिरहेको छ। तर त्यो पनि गरिएन र अनि यो कहाँबाट छिर्यो भने हावामा चाहिँ नदेखिने चाहिँ कोरोना भाइरस जस्तो त त्यो अक्षरै त्यो कागजमा गएन,
आफै त गएन होला, उडेर गएर त कसैले त लेखेको होला,
आफै त गएन। अर्को कुरा के हो भने सही गर्ने बेलामा प्राय के हुन्छ भने विवादित मुद्दाहरूलाई राम्ररी अध्ययन गरेर यो आफूले निर्णय गरे अनुसार छ कि छैन भने हेरेर सही गर्ने गरिन्छ।
थाहा पाउनु भएन अरे।
अनि
सभापतिज्यूको कुरा सुनिरहनु भएको छ नि राम्ररी खतिवडाको त मैले अहिले।
सही गर्ने कुरा सही गरेपछि जिम्मेवारी लिनुपर्छ। जिम्मेवारी चाहिँ विहीन राज्य व्यवस्थाको सुशासन समितिको सचिवले पनि जिम्मेवारी नलिने, सभापतिले पनि जिम्मेवारी नलिने हो भने त्यो कसले चाहिँ यसरी चाहिँ गलत निर्णयहरू त्यसमा घुसाइयो? निर्णय ठिक भए पनि गलत तरिकाले किन चाहिँ प्रस्तुत गरियो भन्ने हो भने यो आश्चर्य लाग्छ मलाई। र अर्कोतर्फ के पनि लाग्छ भने कहीँ ब्युरोक्रेसीले राजनीतिमाथि हाबी हामी हुनुपर्छ भन्ने मान्यता राखेर अनि राजनीतिज्ञहरूले बुझ्दैनन्, त्यसकारण हामीले जे सही गरायौँ त्यही नै ठिक हुन्छ, पारित त भइहाल्छ नि भनेर अनि त्यहाँ घुसाएर गरिएको षड्यन्त्र हो भन्ने मलाई लाग्छ। अहिले एउटा कुरा चाहिँ मलाई प्रतिनिधि सभाबाटै करेक्सन गर्नु पर्थ्यो भने मलाई एउटा लागेको हो, तर त्यहाँबाट करेक्सन गरिएन र अनि प्रतिनिधि सभाबाट पास भएको भनेर मात्र राष्ट्रिय सभामा प्रस्तुत गर्ने कुरा यो छलछाम पनि हुन सक्छ भन्ने एउटा मलाई शङ्का लागिरहेछ। अर्को हिजो मात्र 7 सदस्यीय छानबिन चाहिँ समिति बनाउने कुरा भएको छ। छानबिन समिति बनाउँदाखेरि कसैले कसैको पनि दोष देखिएन र कोरोनालाई आँखाले नदेखिए जस्तै यो गरेको पनि आँखाले देखिएन भने प्रस्ताव चाहिँ यदि लिएर आयो भने के एउटा स्थिति हुन्छ भने प्रतिनिधि सभा के रतौली खेल्ने थलो मात्र हो कि मूल रूपमा कानुन बनाउने थलो हो? कानुन बनाउने थलो हो भने कानुनको हरेक अक्षर अक्षरले एउटा सकारात्मक वा नकारात्मक व्याख्यालाई लिएर आउने भएकोले गर्दा कानुन बनाउने कुरामा चाहिँ अहिलेका मान्य सदस्यहरूको भूमिका कमजोर भयो, ध्यान पुगेन। साधारण कुरामा, रनाको गर्ने कुरामा, सत्ता प्राप्तिको निम्ति लड्ने कुरामा, विरोधको निम्ति विरोध मात्र गर्ने कुरामा श्रेष्ठता कायम गर्ने, तर कानुनको महत्त्वपूर्ण कुरा आयो भने व्यवस्था गर्ने जुन कुरा भएको छ यसलाई प्रति मलाई साह्रै दुःख लागेको छ। र म के चाहन्छु भने प्रत्येक मान्य सदस्यज्यूहरूको पहिलो काम कानुन बनाउने हो। कानुन पहिलो काम भएकोले गर्दा अरू कुरा भनेको दोस्रो, तेस्रो, चौथो नम्बरमा आउने कुरा भएकोले गर्दा पहिलो कुरामै चाहिँ गडबडी उत्पन्न भयो भने योग्यतामाथि प्रश्न उठ्छ कि उठ्दैन? कहिलेकाहीँ हामी देखिरहेका हुन्छौँ कि के बोलिरहेको मान्य सदस्यहरूले अरूले लेखिदिएको कि अरूले डिक्टेट गरिरहेको कुरा पनि राम्रोसँग पढ्न नसक्ने र बोल्न पनि नसक्ने अनि त्यो ट्रोल भएको पनि एउटा स्थिति देखिएकोले गर्दाखेरि अब जनताले पनि यदि त्यसैमा रमाउने हो भने, यही नै ठिक हो भन्ने हो भने देशको कानुनी जुन जटिलताहरू हुन्छन् ती जटिलताहरू कसरी समाधान हुन्छ? र यदि कानुन नै ठिकसँग बनेन भने देश सञ्चालन कसरी हुन्छ, सुशासन कसरी आउँछ भन्ने ठुलो प्रश्न भएकोले गर्दा म मान्य सदस्यहरूलाई पनि म भन्छु कि हरेक मान्य सदस्यज्यूहरूले म के पास गर्दैछु त्यसको अक्षर अक्षर दफा दफा चाहिँ बुझ्नुपर्छ र ठिक छ भने पास गर्नुपर्छ, न कि अरूले पढिदिने आफूले हात उठाएर हुन्छ र हुन्न मात्र भन्ने हो भने त्यस्तो मान्य सदस्यहरूको कमजोर भूमिकाको मान्य सदस्यहरूले जुन व्यवहार देखाउनुहुन्छ त्यसले जनतामा सम्बन्धित मान्यप्रति पनि नकारात्मक उत्पन्न हुन्छ र सिङ्गो संसदीय प्रणालीमाथि पनि प्रश्न उठ्छ र प्रतिनिधि सभामाथि पनि प्रश्न उठ्ने, चाहे कहिले राष्ट्रिय सभाबाट त्यो भयो भने पनि प्रश्न उठ्ने भएकोले गर्दाखेरि व्यवस्था विरोधीहरू यसैमा खेल्न चाहन्छन्।
हो, अब यहाँनिर नै राज्य व्यवस्था समितिमा सर्वसम्मत रूपमा यो निर्णयमा सबै सहमत भए बन्यो। अब यसलाई ड्राफ्टिङ त गर्नु पर्यो, ड्राफ्ट गर्यो, ड्राफ्ट गरे पछाडि त्यसलाई प्रमाणित गरेर मन्त्रालयमा पठाउनु पर्ने होला। त्यहाँका सचिवले हस्ताक्षर गरे, उनलाई थाहा छैन। सभापतिज्यूले हस्ताक्षर गर्नुभयो, उहाँलाई थाहा छैन के भयो, अचम्म भयो, सातौँ आश्चर्य नै भयो जसरी उहाँ आफू चिन्तित हुनुहुन्छ। मेरो निष्ठामाथि प्रश्न उठ्यो, मेरो इज्जतै गयो भनेको जस्तो कुरा उहाँको छ। एक्लै अर्कालाई दोषारोपण गरेको छ, कसैले पनि जिम्मेवारी लिँदैन। संसदमा गयो, राज्य व्यवस्था समितिका सबै सदस्यहरू यसमा चनाखो हुनुपर्थ्यो, उहाँहरू कसैलाई थाहा छैन। कति दिनदेखि संसदमा पेस भएर बस्यो त्यो त सबैका हात हातमा आयो होला, यत्र मान्यज्यूहरू जान्नेलाई छान्नेदेखि सबै दिन्छन्, उहाँहरू कसैले पनि थाहा पाउनु भएन। थाहा कहिले हुन्छ? पारित भइसके पछाडि समाचारमा आएपछि अनि थाहा पाउनुहुन्छ, ए यो कसरी आयो भनेर, अनि बवन्डर मचिन्छ। कसरी चलेको रहेछ हाम्रो देश, राज्य शासकहरू अथवा सांसदहरूको, हेर्नुहोस् त, लाज हुन्छ कि हुँदैन मान्यज्यू?
मलाई अहिले पनि एउटा कुरा के लाग्छ भने सभापति र सचिवलाई एउटै कोठामा राखेर उहाँहरूलाई केरकार गर्ने हो र उहाँहरूमाथि दण्डित हुने स्थिति उत्पन्न गर्ने हो भने एकले अर्काको पोल खोल्न थालिहाल्छन्, सत्य कुरा त्यहाँ आइहाल्छ। त्यसकारणले अपराध गर्नेहरू हत्तर पत्तर चाहिँ स्वीकार गर्दैन। यदि त्रुटि भएको हो भने यो मबाट त्रुटि भएको भनेर स्वीकार गर्छन्। त्यसै कारणले गर्दा म भन्न चाहन्छु, अहिले न सभापतिले स्वीकार गर्ने न सचिवले स्वीकार गर्ने हो भने त्यो प्रतिवेदन बेवारिसे हो कि निर्णय हो राज्य व्यवस्था समितिको? बेवारिसे बनाउने कसले काम गर्यो भन्ने हो भने पहिलो कुरा चाहिँ राज्य व्यवस्था सुशासन समितिको सभापति र सचिवले नै बेवारिसे बनाउने काम गरेको हुनाले गर्दाखेरि पहिलो दण्डको भागीदार उहाँहरू नै हुनुपर्छ। त्यसपछि समितिको सदस्यहरूमाथि आउँछ र त्यसपछि प्रतिनिधि सभामा अरू जसले विधेयक नपढ्ने, प्रतिवेदनहरू नपढ्ने अनि रत्यौली खेल्न अरू विषय मात्र जान्ने।
संसद त हाम्रो ठ्याक्कै रत्यौली खेल्ने थलोभन्दा बढी त भएन नि हजुर। यही कुरामा हेर्ने हो भने, त त्यो भन्न पाइयो नि।
त्यसै कारणले गर्दाखेरि
अब रत्यौली खेल्ने थलो रहेछ, हाहा र हो गर्ने रहेछ।
रत्यौली खेलेर देश बन्दैन। ध्यानपूर्वक संविधान अनुरूप जनताको प्रतिनिधि हो भने जनताको प्रतिनिधि पहिलो काम जे को निम्ति आएको पहिलो काम त्यही गर्नुपर्छ। पहिलो काममा ध्यान नदिने, खुद्रा खुद्री कुरामा अनि बहस चलाएर अनि संसदको समय, राष्ट्रको सम्पत्ति र जनताले बुझ्ने भाषामा यिनीहरू रतौली खेल्दैछन् भन्ने अर्थमा बुझ्ने गरिकन यदि जाने हो भने यो समयको बर्बादी, सम्पत्तिको दुरुपयोग, राष्ट्रलाई अगाडि बढाउने होइन पछाडि धकेल्ने, यथास्थितिमा राख्ने काम बाहेक अरू केही हुँदैन।
तपाईँले राज्य व्यवस्था समितिको बैठक हेर्नुभयो होला, तपाईँ आफैले पनि हेर्दा सबै तातेका छन्, चर्का चर्की परेको छ, उस्तै परि हानाहान गरौँला जस्ता सबै राता पिरा छन्। ठिक छ, विषयलाई गम्भीर रूपमा लिएको जस्तो देखिन्छ, तर फेरि कहाँ पुग्छ त भन्दा फेरि सामान्य कुरा छ कि थाहा भएन, ख्याल गरिएन, मेसो पाइएन, हेर्न पर्थ्यो हेरिएन छ, एउटा सामान्य त्रुटि गरेको जस्तो गरिब निस्किन्छ फेरि निष्कर्ष निक्लिँदाखेरि। त्यस्तै विषय हो त यो। ल देखेन, थाहा भएन, हुन्छ पनि त्यस्ता कुराहरू होला, मानवीय त्रुटिहरू होला, के होला, तर यसले चाहिँ एउटा सामान्य मानवीय त्रुटि मात्र हो यो भन्ने देखाउँछ कि एउटा गम्भीर षड्यन्त्र हो, गम्भीर अपराध हो, धेरै ठुलो जालसाजी हो भन्ने देखिन्छ। विषयको प्रकृति हेर्दा त यसले षड्यन्त्र हो, अपराध हो भन्ने देखाउँछ, कुराकानी गर्दाखेरि त्रुटि हो भन्ने ढङ्गले लेखिराखेका छन्, हेरिराखेका छन्।
सामान्य त्रुटि भएको भए सभापतिले पहिल्यै स्वीकार गर्नुपर्थ्यो। सामान्य त्रुटि भएको भए राज्य व्यवस्था सुशासन समितिको सचिवले पहिल्यै स्वीकार गर्नुपर्थ्यो। तर दुवैजनाले स्वीकार गरिराख्नु भएको छैन, जिम्मेवारी कसैले लिइराख्नु भएको छैन। त्यसैले गर्दाखेरि
मानौ त्यो बाहेक भन्ने शब्द चाहिँ आफै उडेर आएर पानोभित्र छिर्यो कि जस्तो छ कुरा सुन्दा।
मैले अघि नै भने नि, कोरोना भाइरस छिरेको हो। कोरोना भाइरसको जिम्मेवारी त कसैले लिएको थिएन।
त्यो बाहेक भन्ने शब्द त्यही कोरोना भाइरस जस्तो भयो के छ तर देखिँदैन।
रतन्दो लागेको व्यक्तिले चाहिँ राम्ररी हेर्दैनन् कि त भन्नु पर्यो सभापति मलाई पनि रतन्दो लागेको थियो, सचिवले पनि भन्नु पर्यो रतन्दो लागेको थियो, मैले त आँखाले देख्दै देखिनँ भन्नु पर्यो। होइन भने जिम्मेवारी लिनु पर्यो। जिम्मेवारी नलिने पदीय जिम्मेवारहरू गैर जिम्मेवार हुन्छन्। गैर जिम्मेवार जनताको प्रतिनिधि जनतामाथि बोझ बनेर रहनु हुँदैन।
अब हजुरले आफैले राजकाजको अनुभव पनि लिनुभयो, मन्त्री हुनुभयो, यसै गरी कर्मचारीहरूले यसै गरी घुमाउँछन् हो? एउटा के बाहिरै आयो नि अहिले त।
विगतमा मेरो पनि अनुभव हो, मैले लामो समय राज्य व्यवस्था समितिमा रहेको छु, मन्त्री भएर पनि चलाएको छु।
मन्त्री भएर चलाउनु भयो नि।
हो, दुई दुई पटक म आफै पनि छु। राजनीतिक नेतृत्वले पास गरे पनि प्रशासनिक नेतृत्वले म लेख्दिनँ भनेर बहाना गरेको कतिचोटि भइरहेछ, विद्रोह गरेको,
ए राजनीतिक तहमा सहमति भयो तर कर्मचारीले मान्दैन फेरि।
मानिँदैन थियो। म आफै हुँ, यदि चाहिँ राजनीतिक नेतृत्वले जे पास गरेको छ जस्ताको तस्तै नलेख्ने हो भने आजै दण्डित गर्नुपर्छ भने मान्यता राखेर प्रस्तुत भएको म आफै पनि हुँ, त्यसपछि लेखिएको पनि छ।
ए
त्यसकारणले गर्दाखेरि अहिले अपराध हुने, अपराधी नहुने,
अपराध हुने अपराधी नहुने नदेखिने भइरहेको छ, यहीँ भइरहेछ त।
यस्तो कहीँ हुन्छ? यो त सरासर नाटक मञ्चनमा पनि पात्र हुन्छन् क्या,
हो।
नाटक मञ्चनमा पनि पात्र हुन्छ, तर पात्रविहीन नाटक कहीँ पनि हुँदैन। त्यस कारणले अहिले जे भएको छ गलत भएको छ र दण्डित हुनबाट बच्नको निम्ति अनेक उपायहरू निकाल्ने प्रयास भएको छ। र अर्कोतर्फ भन्ने हो भने छिटो दण्डित गर्नुपर्छ भन्ने मान्यताका साथ हिम्मत गर्नेको पनि कमी भएको छ, हिम्मत गर्नेको पनि कमी भएको छ। कहीँ यो चोसोमोसो मिलाएर यसलाई टुङ्ग्याउने, उन्मुक्ति दिने अपराधीलाई त्यो दिशातर्फ पनि यदि गुपचुपमा त केही भइरहेको त छैन भन्ने शङ्का लागिरहेछ।
हो। अब अर्को कुरा, यत्रो षड्यन्त्र यहाँनिर रचियो, सिङ्गो सर्वसहमतिबाट पारित भएको विषयमा पनि गएर खेल्ने काम, हिम्मत, त्यहाँमाथि यत्रो राष्ट्रिय चर्चाको चासोको विषय भएको कुरा, भोलि कुनै न कुनै दिन त यो कुराको पट्टाक्षेप हुनेवाला नै थियो। यति गम्भीर विषयमा छेडखानी गर्नुभन्दा अगाडि कि सानोतिनो हिम्मतले, सानोतिनो बलले, सानोतिनो आँटले, सानोतिनो ब्याकअपले कसैले गर्यो होला? त्यो के त्यो सामान्य कुनै बल छ त यसको पछाडि? सानो हिम्मतले कसैले गर्न सक्छ?
सभामुखज्यू र महासचिव यदि इन्भल्भ हुनुहुन्न भने दण्डित गर्नको निम्ति किन खुट्टा कमाउनुहुन्छ, ढिलाइ किन भइरहेको छ? मलाई यसैमा शङ्का लागेको छ। र संसदको महासचिव आफै पनि यो प्रावधान हटाउनको निम्ति ढोका चहारा चहार गरिरहेको
मान्छे
व्यक्तित्व
क्यामेराले खिच्दा मुख छोप्दै हिँड्नु भएको थियो, जुलुस गर्दै।
क्यामेराले खिच्दा मुख छोप्दै हिँड्नु भएको थियो। अब यसमा केही संलग्नता छैन भने कसरी प्रमाणित गर्नुहुन्छ? त्यो समयले बताउँछ।
बालवाला मुख्य सचिवले आन्दोलन गरेर, लबिङ गरेर नेताका दैला दैलामा चारेको एउटा दृश्य त देखियो नि मान्यज्यू। कस्तो दृश्य हो यो त, हेर्नुहोस् त।
एउटा प्रश्न मनमा लागिराखेको हुन सक्छ। राजनीति र प्रशासन मिलेर चल्नुपर्छ, तर राजनीति र प्रशासनमा माथि को हो भन्ने हो भने त राजनीति नै हो नि त। प्रशासन हामी राजनीति माथि हौँ भने यदि सोचेर चल्ने स्थिति भयो भने देशको संविधानको, जनताको अभिमतको अपमान हुन्छ।
होइन, राजनीतिले म माथि हुँ भनेर मात्र भएन, त्यो दम राख्न सक्यो त। तपाईँहरूलाई हेपेको होइन, मुख्य सचिवले चाहिँ सचिवहरू लिएर दैलो दैलो गएर लबिङ गरेको भनेको राजनीति तपाईँलाई भने होइन, तपाईँहरूलाई के राजनीतिक नेतृत्वलाई हेपेको, तपाईँहरूलाई त अपमान गरेको हो नि, तपाईँहरूलाई नटेरेको, तपाईँहरूको नाडी छामेको,
राजनीतिक
तपाईँहरूको नाडी छामेको छ नि त उनीहरूले।
नेतृत्वलाई दबाब दिन दैलो दैलोमा गएका हुन्, प्रभाव पार्न गएका हुन्, तर राजनीतिक नेतृत्व प्रभावित भएन। त्यस कारणले चोर बाटोको खोजी गरेका हुन् र चोर बाटोबाट आफू सफल भएको भनेर चाहिँ प्रमाणित गर्न र गराउन खोजेको हुनाले गर्दा अहिले यो समस्या उत्पन्न भएको छ। त्यसकारण चोर बाटोबाट जसले अपराध गरे त्यो कारबाहीको भागीदार हुनुपर्छ, त्यसलाई दण्डित गर्नुपर्छ र यो सानो त्रुटि होइन, यो भुलचुकमा भएको होइन, यो जे भएको छ नियतवश भएको छ, नियत गलत भएकोले गर्दा भएको छ र जसले गरेको छ त्यसको नियतलाई पनि सोझ्याइदिनुपर्छ र जे गलत भएको छ त्यसलाई करेक्सन पनि गर्नुपर्छ र दण्ड यसरी गर्नुपर्छ कि भविष्यमा यिनीहरूले यस्ता कल्पना पनि गर्न नसकुन्।
हेर्नुहोस् त कत्रो मास्टर माइन्ड छ त्यो, एउटा बाहेक भन्ने शब्द ल्याएर यहाँनिर झुन्ड्याइदियो भने ठ्याक्क हामीले चाहेको कुरा पुरा हुन्छ भनेर कत्रो कत्रो अध्ययन छ क्या, कत्रो मास्टर माइन्ड प्रयोग भएको छ यहाँनिर।
अब प्रयोग एउटै शब्दले हुन्छ भन्ने पनि हुन्छ, एउटै शब्दले हुन्न भन्ने पनि हुन्छ।
ठ्याक्क बिचमा ल्याएर बाहेक हालिदिएपछि कुरो सकियो के।
त्यस कारणले गर्दा यो सोची विचारी योजनाबद्ध गरिएको अपराध हो।
जस्तो यत्रो वर्ष काम गरेपछि 2 वर्ष चाहिँ कुलिङ पिरियड राखेर ए घर परिवारलाई समय दिनु, अध्ययन गर्नु, के गर्नु, ध्यान गर्नु, योग गर्नु, कसो गर्नु भनेर एउटा एउटा मान्यता होला नि त यो 2 वर्ष कुलिङ पिरियड राख्नुको पनि, त्यसमा पनि किन तयार नभए होला? अतृप्ति के अतृप्ति।
अब यो मैले आफूले सामान्य प्रशासन हेर्दाखेरि रिटायर हुनुभन्दा एक वर्ष अगाडिदेखि नै टाउको दुख्न थालिहाल्छ, काम गर्न अल्छी हुन लागिहाल्छ र अब त हामी जाने मान्छे जिन्दगीको अन्तिम भयो भन्ने ठान्ने गर्न थाल्छन् के।
ए
अनि अलिकति प्रोत्साहित गर्यो भने अनि चाहिँ अन्तिम दिनसम्म पनि काम गर्छन्।
ए
त्यस कारणले गर्दाखेरि रिटायर भएपछि वा राजीनामा दिइसकेपछि गएको त फेरि त्यही आएर काम गर्नको निम्ति गएको त होइन नि। तर बुझाइ के भयो भने संवैधानिक नियुक्तिहरू कतिपय जुन विशिष्ट खालको आयोगहरू बन्छन्, समितिहरू बन्छन्, अनि राजदूतहरू हुन्छन्, वाणिज्य दूतहरू हुन्छन्, ती सबै मेरै निम्ति त बनेको हो नि, स्वतः पाउनको निम्ति भनेर ठान्छन्। आफू बाहेक देशमा अरू पनि योग्य छन्, बुझ्दैन, देख्दैन, आत्मकेन्द्रित, स्वार्थ केन्द्रित, राष्ट्र केन्द्रित होइन। यो सोच जुन विकास भएको हुन्छ, यो सोचलाई परास्त गर्नु जरुरी हुन्छ। जहिलेसम्म जे जिम्मेवारी हो त्यो जिम्मेवारी अन्तिमसम्म पुरा गर्नुपर्छ, न कि बार्गेनिङ गर्ने। जिन्दगीभरिको ठेक्का त निजामतीमा गइसकेपछि राज्यले त लिइसकेको छ, पेन्सन दिएर लिएको छ, ऊ सकेपछि पनि
सके पछाडि पनि यो त अवकाश पछाडिको कुरा गर्दैछौँ नि हामी।
त्यही त अवकाश पछाडिको पनि त जिम्मा लिएको छ। अझै भन्ने हो भने मृत्युवरण पछि पनि परिवारको जिम्मेवारी लिएछ निश्चित अवधिसम्म, तैपनि
पुग्दो रहन्छ त, 2 वर्ष खालि बस्न सक्नु भएन।
कति खन्चुवा प्रवृत्ति हो, कति लोभ हो, कति आकर्षण हो। यो सोच्दा त देश किन नबनेको हो भन्ने यतातिर पनि सोच्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दा म भन्छु, जहाँ जहाँ खराबी उत्पन्न हुन्छन्, भाइरस कीटाणुहरू देखा पर्छन्, त्यो कीटाणु मार्नु पनि पर्छ, सुधार्नु पनि पर्छ र देश र जनताको हितमा काम हुने कुरालाई मात्र प्राथमिकता दिनुपर्छ, निजी स्वार्थलाई प्राथमिकता दिनु हुँदैन भन्ने मेरो विश्वास हो।